शङ्ख पार्क नभएको भए यो चक्रपथको कुनै अर्थै हुँदैन थियो होला है।
कहाँ हुन्छ त्यो? अनि यो हाम्रो शङ्ख पार्क यसले नै हामीले चिनाएको छ नि।
यसले नै साथ
अस्ति त्यो यहीँबाट अड्के होइन? ल, गुड मर्निङ। आज चाहिँ सन्डे हो है। घाम लागेछ बेसरी। मेरो चाहिँ अब घरको काम साम सबै सकेर एकछिन शङ्ख पार्क जानु पर्यो। एक घन्टा जस्तो बसेपछि फेरि मौसमी र म चाहिँ घरमा आउनेवाला छौँ है। अनि बिहान यस्तो दामी 5:30मा यस्तो दामी दिन उग्रेको। अनि बिहान एकचोटि शङ्ख पार्क गएर आएँ, अनि भिडियो गर्नु पाइनँ। अनि अहिले चाहिँ मेरो कामसाम सबै सकेपछि अनि मौसमीलाई मैले त्यही पार्कमा बोलाएको, आउनु है भनेर। अनि अब त भेट्छु है, अनि भरे भिडियोमा भेटौँला। अब म चाहिँ इन्द्रेणीमा निस्केँ। इन्द्रेणी फुड लाइन हो यो चाहिँ है। हाम्रो घरको छेउमा चाहिँ इन्द्रेणी फुड लाइन छ। म चाहिँ जाँदैछु टुइँ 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 लगाएर। हेर्नु होला बाटो कति सफा सफा छ, सफा भएको छ यो चाहिँ सबै। बोट बिरुवा रोपिरहेको छ जम्मै। यहाँ चाहिँ यस्तो सेलहरू छ है, पसल। कस्तो दामी दामी पसलहरू छ यहाँ चाहिँ। सामान एकदमै सस्तो सस्तो दाममा पाइन्छ भन्दाखेरि नै 500 रुपियाँदेखि माथि चाहिँ सुरु हुन्छ है। यो चाहिँ सेलवेस हो, एसएल्सबेरी हो कि एसएल्सबेरी डिपार्टमेन्ट स्टोर हो। यहाँ चाहिँ एकदम दामी दामी सामानहरू भेटिन्छ, सबै कुरो छ यो भित्र। म चाहिँ आइसक्यो शङ्ख पार्कमा। मौसमी चाहिँ धुमारेतिर आउँदैछ अरे, भर्खर फोन गरेको। अब एकछिन पर्खिन्छु यहाँ चाहिँ, एकछिन पर्खिन्छ। अब त्यो अघि भनेको पेपर क्या,
मलाई चाहिँ अस्ति बाइबलमा च्यापेको थियो।
त्यही त अहिले फेरि मैले अर्को ठाउँ सारेको थिएँ क्या,
अनि के गर्नुभयो त, ल्याउनु भएन?
ल्याइन नि। अब त्यो त यसो एक खङ्ग्रा जाउँ न, योपालि पानीमा ट्राई गरौँ न
ला अचम्मको पो आन्सर छ। अब त्यो नल्याई चाहिँ के काम हो?
भने यसो त्यसको बारे अनुभवको बारेमा भनौँ न। हामी चाहिँ अब आज फेरि पानी खान आँटेको है। पानी खाने गति
पानी गर्मी छ है एकदमै, त्यही भएर तिर्खा लाएर हामी चाहिँ यहाँ वाटर एटिएममा आउँदैछौँ।
अब फेरि 5 रुपियाँले काम गर्छ गर्दैन। अस्ति त 5 रुपियाँ त्यही मेरो अड्केको नि त। अब त्यसलाई नयाँ त कहाँबाट पाउनु त जतिखेर पनि। यहाँ पनि पानी खाँदैछ त फुचीले, तर हुन्छ कि हुँदैन हौ थाहै छैन। मौसी ठाउँ त्यहाँ पानी खानु पर्खिरहेछ। यहाँ सबै बोट बिरुवाहरू रोप्नलाई नै सबै यहाँ रोपिसकेछ नि त, छँदो रहेछ। यहाँ भाइहरूले चाहिँ पानी खाइसकेको छैन, बच्चालाई स्कुलबाट ल्याएपछि यहाँ 2 रुपियाँ 3 रुपियाँ हाल्ने, अनि पानी आउँछ, अनि थर्मसमा भर्ने लाने, कति सजिलो है। अब म जान्छु पहिला, तिमी पहिला हाल्ने को हाल्ने? एकछिन यहाँबाट हाल्ने होइन? ला सेम कन्डिसन हो क्या यो त। औ कहाँबाट हाल्ने यतै होइन? के हो यो त? अनि यता त्यो के के गर्नुपर्ने होला कि अस्ति यस्तै भयो त अनि।
हो र, हो त्यो दाइले गर्नुभयो त मजाले पर्ने होला नि।
इन्सर्ट ब्याङ्क नोट, नोट थियो, नोट चाहिँ यही हो त हौ, अनि कहाँ हो? अस्ति त्यो यहीँबाट अड्के होइन? के हो हामी आज पनि भएन। ऊ 500 रुपियाँ त्यहीँ अड्किन्छ त। आज झन् नयाँ नोट ल्याएको छैन हामीले, यत्तिकै त नयाँ हो नि होइन? आधादेखि जाँदैन के।
मेरो चाहिँ टक्क झर्छ है,
अँ
के भ्रष्ट भएको कि।
अनि त्यहाँ पैसा हालेपछि चाहिँ यहाँनिर चाहिँ 20 मिलिलिटरको वाटर चाहिँ यहाँ टक्क थाप्ने, अनि यहाँ पानी आउँछ। अनि सिक्का राखेपछि पानी झर्नको लागि 8 सेकेन्ड पर्खिनु होला होइन। अनि यहाँनिर पानी भर्ने ठाउँ यहाँ पनि राख्नु मिल्दो रहेछ। अनि लास्टमा खाएपछि चाहिँ अनि कप डिस्पेन्सरको लागि चाहिँ यहाँ हाल्ने त ल। सर्ट कुन त के अभागी हाम्रो त पानी है, विश्वास भयो नि हौ यार।
अर्को पालि म सिक्का बोकेर आउँछु, टन्नै छ।
घरमा, यता घरमा त 2 रुपियाँ त थियो कि मेरो त, त्यही फेरि त्यही त हतार नल्याउनै बिर्सेको हो।
दिमागै चल्दैन कि,
हतार हतारमा।
छोराको उसमा लगाइदिन्छु क्या, नोबेलको।
ए हो।
अस्ति कि ल भएको त्यस्तो छ क्या।
ए त्यस्तो?
त्यो सानो बच्चा जन्मिँदाखेरि मैले यसो मेरो छातीमा राखेर हुर्काएको नि त। त्यो भएर पनि त्यसले मलाई त्यस्तो भएको होला क्या।
कति शीतल, कति आनन्द नि हो। यहाँ त हेर्नु न, यस्तो मिठो हावा आउँछ। पत्ता पत्ता हलेको हुन्छ ल। त्यो पत्ता यसो यसो हलेको क्या त नि।
के घरमै बसेर।
अहिले पनि त हुँदो रहेछ हौ हाम्रो गाइसहरू, हेर्नु त ल, भित्र पार्कभित्र यस्तो हुन्छ, आनन्द छ, आनन्द, कति आनन्द। कति आनन्द भएर सबैको जोराजोरी छ, हाम्रोमा मात्रै जोराजोरी छैन। सबैजना अँगालो मारेर बसिएको छ हो।
सबैतिर त के राम्रो।
यो त तराईतिर हुन्छ नि धेरै। हेर न कस्तो दामी। कसले रोप्छ यस्तोतिर सिरु र फिरु?
रोपेको होइन कि?
अब उम्रिन्छ? वा, हेर्न कति राम्रो देखेको। म हावा यस्तो चलिरहेछ नि अहिले चाहिँ। ए, दामी रहेछ। हावाले दामी चलायो कि यिनीहरूलाई।
के भयो? हुन्छ।
यता खिच्न एकचोटि।
भयो।
कहाँ बस्नु हौ? भाषा फेरि जुगा हुँदैन?
हुन्छ होला नि।
राम्रो।
त्यो किन गर्ने भन्छ है। अर्कोले पनि यता गर्छ, अनि दुईजना भएर बित्तिकै बाँध्दा बाँध्दै सुतिजाने।
भागै नपुगेर?
कुकुर पनि आउँछ, त्यो पनि सुति होइन। साह्रै गरिब भयो। यो शङ्ख पार्क नभएको भए यो चक्र पार्कको कुनै अर्थै हुँदैन थियो होला है।
कहाँ हुन्छ त अनि यो हाम्रो शङ्ख पार्क? यसले नै हाम्रो चिनाएको छ नि। त्यो बेन्साङहरू यस्तो भएको कति बच्चा ल्याउँदो रहेछ त काहीँ है। त्यहाँ त छैन त, स्कुल डाँडामा लाँदो रहेछ, खेलाउँदो रहेछ, उफान्दो रहेछ।
तर त्यहाँ पनि रमाइलो छ, मलाई त मनपर्छ।
है, छुट्टै क्या।
मलाई मनपर्छ हौ त्यस्तो ठाउँ, त्यस्तो बजारभित्र बस्नु त। यहाँ त डिप्रेसन हुन्छ है। अब डिप्रेसन भयो होला हामीलाई जस्तो भयो।
त्यो त उठेर हिँडिहाल्नुपर्छ।
सबैलाई हुन्छ क्या डिप्रेसन।
भने घरको कामसाम सक्नु, अनि त्यो मोबाइल हेर्ने बेलामा लु 1 घन्टा 1.5 घन्टा मोबाइल हेर्दा त कस्तो टाउको भारी हुँदैन नि, उलुक उलुक जस्तो हुन्छ।
एकदमै दिमाग भारी हुने, केही गर्नु मन
अनि म त यसो गरेर पार्क चुरुक्क सोचेर शान्ति बितिहाल्छु फ्रेस भएर। अनि 1 घन्टा त्यहीँ बसेर गफसफ गर्छु। अनि 6 बजे, 6:30 बजीतिर आउँछु। त्यहाँदेखि फेरि किचनको काम सुरु गर्दा टाइम वेस्ट हुन्छ नि त। अब 5 बजी त के गर्नु, न भात पकाउनु न चिया पकाउनु, अनि खाने बेला पनि हुँदैन। अनि काम गऱ्यो भने काम पनि सन्चै हुन्छ।
मोबाइल कति हेर्नु मोबाइल चाहिँ होइन।
अनि
त्यो मेरोमा त्यो दिदीको बहिनी ल्याएर राखेको थियो दिन भन्दै थियो।
फेरि त्यो त्यस्तो त होला नि।
खै किन राखेको छैन, आएको छ त
कहाँ छ उनीहरू? उनीहरू कता पुग्यो? कहाँ घर कता?
राखेको नि भरे ल्याइदिन्छ अरे कि
खाना
नुन लागेको रहेछ हौ। नुन हुँदो रहेछ।
ए
के अचम्म, मलाई थाहा थिएन त।
हामी त यो उसिँदाखेरि त नुन हाल्छ नि त।
अँ, यही रहेछ त्यो त।
ए यो कुमाई नुडल्स हो, यो अर्कै।
होइन।
ए खाने आज यो ल
पुग्छ तिनजनालाई
पातकिरी नपुग्ने
फुलिन्छ नि त है। यहाँ पहिलो हाल्नुपर्छ है बेसार।
अब जाउँ ल, त्यो गर्दै गर्छ। अनि त्यो एसिड राख है, तपाईँ गेस्टमा खाएर भन्नु त्यसले पनि भने कति झोल यो चाहिँ कहिले जिन्दगीमा छोडेन तिमीले?
मलाई मनपर्छ है, कलर कस्तो राम्रो आउँछ नि भिडियोमा, के भयो भिडियोमा नि राम्रो आउँछ नि, मलाई मन पनि पर्छ के भयो, त्यस्तो धेरै पनि खाँदिनँ।
हो, थाहा छ, कलर चाहिँ राम्रो आउँछ, कलर कम्बिनेसन राम्रो आउँछ है।
राम्रो। अँ,
थाक्यो साह्रो गयो। अरे चप्पले कति मेरो
अकबरै छ होइन,
अकबर यस्तो ज्यान माथि रहेछ त्यो कौसी त
टक्क टक्क हरे टोक्दै खाने क्या। ल्याउँछ एकदमै राम्रो पाउँछ त्यो अर्को अर्को किन्दा उयो है।
सिकिसक्यो नि। उसलाई थाहा छ त कता कता के कसरी बोल्नुपर्छ भनेर।
अँ,
मान्छे च्याप्पत्तै बोल्ने होइन नि त, पोइन्टमा बोल्ने हो क्या।
त्यही त।
अब हामी चाहिँ घरतिर गएको साथीहरू 3 बजी अब गएर खाजा खानुपर्छ मजाले है। मौसमी आज खाजा के खाने रे?
आज थुक्पा खाने भनेको है, एकदम पिरो थुक्पा, काटाको उस के अरे अकबरे खोर्सानी टोक्दै।
उपर पानी पनि आउनु लाग्यो त हौ, आकाश कालो भइरहेछ।
लेखाली थकाली घर थियो नि, त्यो म एकचोटि खाना खानु लगेको थिएँ कि मेरो दिदीहरूलाई, कस्तो मिठो पाउँछ त, लास्ट दाम लाग्यो।
अँ अँ हो, अब जानुपर्छ हामी भोलि।
पछि जानुपर्छ, आउनु होला तपाईँहरू पनि लेखाली थकालीमा।
ए यहाँ चाहिँ एकदमै एक साइड छ थकाली भान्साघरहरू हो। हाम्रो काठमाडौँतिर चाहिँ जहाँ खाए पनि हुन्छ, शङ्कर पार्कमा पनि छ, चक्रपार्कमा पनि छ, हाम्रै घरको छेउमा पनि छ है। अनि बाँसबारी पनि छ है त्यो थकालीका
अँ, बाँसबारीको त्यो माथि गङ्गालाल हस्पिटलको ओपोजिटपट्टि होइन, त्यहाँ छ त, त्यहाँ पनि खाइसक्यौँ हामीले गएर।
गङ्गालाल छेउमा। हो, कहिले खाएको?
किन हाम्रो मेरो बुवा आउनु भएको थियो त्यतिखेर गएको।
ए हो, किन भिडियो गरेको थिएन?
अँ, मिठो, लास्टै मिठो त्यहाँ पनि।
अच्छा टाउकोसीलाई
टुङ्का परेको थियो,
ट्याक्क त ढाडी पऱ्यो होला हौ
ढाडी पऱ्यो होला कि, अनि घामले पोलेर उठ्यो होला नि त।
है। होइन हौ, यो जुम्रा त टुप्पीमा लक पर्छ अरे नि त, टुप्पीमा लक पर्छ अरे क्या, टुप्पीमा।
अँ, होला होला।
के हो?
कति ऊ त्यो ढेँडो भात देख्ने बित्तिकै मलाई त कसको कसको याद आयो भन्नु त।
अस्तिको थाहा छ, किन भनेको त्यो बजाङको क्या।